सुदन गुरुङ असफल हो गृहमन्त्री।
हे पापी, हे पापी, हे पापी, हे पापी।
विदेशी पलायन भएका युवालाई नेपालमै रोजगार दिन्छु भन्यो, खै 100 दिनमा रोजगार दिएको? यही हो 100 दिनमा गरेको काम।
100 दिनको उपलक्ष्य भने कर्णालीका जनतालाई मार्ने।
35 दिनसम्म सरकारले के अरे पार्टीको जनताले गर्न सकेन, हामी गर्छौँ भनेर सत्ताको कुर्सीमा बस्नु भएको कि होइन? उहाँले गरेको गाडी कुदाउँछौँ हाम्रो नन स्टप भनेर बोल्नु भएको थियो उहाँ आफ्नो अधिवेशनमा। खै गरेको यही हो नन स्टप? गरिब निमुखा जनतालाई मार्ने नन स्टप हो? हो उहाँको हो।
समयमै मान्छेलाई रोकेको भए यो जनताको मर्ने थिएन।
एउटा दुर्गम क्षेत्रबाट मुगु जिल्लाबाट आएर दुईटा बच्चा र श्रीमती बिरामी आमा बुवाको लालन पालनको लागि एउटा पठाउ चलाएर काठमाडौँ छिरेर उपचारको लागि र लालन पालनको लागि केही गर्छु, नेपालमै बस्छु, आफ्ना छोराछोरी बुढी र आमा बाबुको लागि म केही गर्छु भनेर एउटा पठाउ चलाउँदै गरेको युवालाई तहस महस गरेर ताल्चा लगाइन्छ।
हो,
ताल्चा लगाइन्छ, पेट्रोल छल्कदासम्म हेरेर बस्छ यो प्रहरी प्रशासन, हेरेर बस्छ। यो नगरपालिका।
सरकारले मिलाउनुहोस् मिलाउनुहोस् भन्दै।
सरकारले मिलाउने कसरी, कुन ठाउँबाट मिलाउने?
कुन ठाउँबाट मिलाउने?
जब मान्छे मरिसकेपछि मिलाउँछ।
सरकारसँग के गरेर मिलाउने
4 घन्टासम्म यहाँ बिरामी आगो लागेको व्यक्तिलाई उपचार गरिएन भन्ने सुनिरहेको छौँ हामी। किन राखियो 4 घन्टासम्म? पैसा ठुलो हो सरकारी हस्पिटल, यो काम गरिब निमुखाको लागि होइन।
यो त इन्डिया गयो भन्ने लास्ट हो।
वीर हस्पिटल हिटाउँदै ल्याएर लतार पछार गरेर
एम्बुलेन्स पार्दैन।
देख्नु भएको छ, एम्बुलेन्स दिएन।
यो पुलिसलाई कडा कारबाही हुनुपर्छ, यो नगर प्रहरीलाई पनि कडा कारबाही हुनुपर्छ।
गरिब निमुखाको भोटको पहिला गरिब निमुखाको भोटको संरक्षण गर्नुपर्छ पर्दैन यो सरकारले?
पुलिस र नगर प्रहरी दुइटै नै कडाभन्दा कडा जेल सजाय हुनुपर्छ, आजीवनको लागि जेल सजाय हुनुपर्छ दुइटैजनालाई, नगर पुलिस र प्रहरीलाई दुइटै नै जेल सजाय
तिनीहरूलाई आजीवनको सजाय होस्। र
दुईटैलाई एउटालाई सजाय हुनैपर्छ।
हुनैपर्छ।
मेन त नगरपालिकाले कारबाही हुनुपर्छ।
पहिला नगर प्रहरीलाई जुन जुनले यो क्षति गरेको छ, मान्छे मारेको छ, उहाँलाई आजीवन
हामी आन्दोलन गर्ने हो। अहिले के गरे? अहिले बेलुकासम्म हेर्नु न,
नियन्त्रणमा ल्याएर मात्रै भएन, कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ छिटो,
कारावासको सजाय हुनुपर्छ,
कारबाही हुनैपर्छ।
हुनुपर्छ।
सरकारले छिटो एक्सन लग्नु पर्यो।
होइन भने
सुन्दा ढङ्गले कारबाही गर्नु पर्यो।
यो युवाहरू मरेको
त्यो यहाँ सुन्नुहोस्, अनि एउटा आगो लागिसकेपछि त्यो के प्रहरी प्रशासन के हेरेर बसिरहेको थियो त्यहाँ?
त्यसलाई कारबाही नगरेर यो मिडिया के को लागि? कसको लागि? नेपालीको लागि होइन
ल भन्नुहोस्, तपाईँहरू नि युवा हो, तपाईँहरूलाई पीडा भएको छ कि भएको छैन?
हो। भोलि पालो सबलाई हो।
भोलि यही दिन हामीलाई आउँछ, यसको लागि हामीले आवाज उठाउनु पर्छ। एउटा गणेश नेपाली मरेको होइन, विभिन्न 77 जिल्लाका युवा मरेका हुन्। यसरी बुझ्नुहोस्, नेपालमा गरी खान दिएन बालेन सरकारले, बालेन सरकार असफल हो मेरो धारणा हामी भन्न चाहन्छौँ। अहिले कसरी मर्यो?
सब जनताले भन्न चाहन्छ।
आगो लागेको व्यक्तिलाई लछार पछार गर्दै लग्ने, एउटा एम्बुलेन्स थिएन, उनीहरूकै भोटले, हामीहरूको भोटले सत्ताको कुर्सीमा बसेको।
एम्बुलेन्स थिएन, थिएन, होइन, गाउँमा थिएन।
अहिले हामीलाई अलिकति बोल्दाखेरि अहिले हामीलाई प्रहरीले के अरे गाडी ल्याएर हतगडी ल्याएर लग्नुहुन्छ, हामीलाई थाहा छ।
हतगढी
तर हामी मर्न तयार छौँ, जेल मात्र होइन, हामी मर्न तयार छौँ। ल त्यो भन्न चाहन्छु।
मर्नु तयार छौँ।
10 घन्टापछि उपचार गरेर मान्छे मरिसकेपछि
अहिले
सरकारले जब मान्छे
उपचार गर्दै आउने सरकार।
हिजो मरेको मान्छे इन्डिया लगेर हुन्छ?
मर्छ, मर्न बाध्य बनाउँछ, त्यसपछि उसले प्रयास गरेको के काम, के काम?
अब राति नै उभिसकेपछि पछि मात्र मरेपछि लगेर इन्डिया उपचार हुन्छ
4 घन्टासम्म यहाँ उपचार किन गरिए? पैसा ठुलो हो। सरकारी हस्पिटलमा हामी गरिब निमुखा गरिब जनताको लागि होइन भने यो वीर हस्पिटल कसको लागि हो?
हो।
उपचार गर्नुपर्छ कि पर्दैन 4 घन्टासम्म? अहिले इन्डिया लग्ने मर्न बाध्य बनाएर, पहिला मार्ने अनि इन्डिया लग्ने, मरिसकेको व्यक्तिलाई इन्डिया लग्ने उहाँले।
अनि ल्याउने
त्यही भएर हामी सुदन गुरुङ असफल हो गृहमन्त्री, त्यो भन्न चाहन्छु।
जुलुस दिदी।
नगरपालिकाले यो सरकारको नियम हुँदै भएन, किनकि एउटा सामान्य पठाउ चालकलाई 10,000 कहाँबाट ल्याउने?
नगरपालिकाले एकदमै
हामी कर्णालीवासीहरूले हामीलाई बिहान र बेलुका खानालाई गाह्रो हुन्छ भने 10,000 पैसा कहाँबाट ल्याउने? एउटा सानो घर परिवार पाल्नका लागि हामी दुःख गर्ने, त्यो पैसा सबै सरकारले लग्ने। मैले सरकारमा देखिरहेको छु कि अहिले सरकारको राज्यको पैसा नपुगेर यो पठाउ चलाउने मान्छेहरूलाई चाहिँ पैसा उठाउँदै सरकार चलाउन खोजिएको हो, किनकि हामीलाई बाँच्ने एउटा आधार दिएन। किन यो सरकार हत्यारा सरकार हो। हामी जतिसम्म हाम्रो मृतकको चाहिँ यहाँ शहीद घोषणा हुँदैन त्यति बेलासम्म हामी रोडमा आन्दोलन गर्नेछौँ, लागिरहन्छौँ।
भनेपछि उहाँलाई शहीद घोषणा गर्नुपर्छ होइन?
सच घोषणा गर्नुपर्छ।
शहीद घोषणा गर्नै पर्छ, परिवारलाई हेर्नुपर्छ। अब पुरै काम सरकारमाथि आएको छ। हामी कर्णालीका युवाहरू यतिकै चुप लागेर बस्नेवाला छैनौँ।
छैनौँ।
पहिला जेनजी आन्दोलनमा पनि कर्णालीका युवाहरू मर्ने, अब उनीहरूलाई त्यो 10 लाख रुपियाँमा काम कट्टा गरेर सकियो। तिनीहरू हामी के एउटा ज्यानको जम्मा 10,000 मात्रै, 10,000मा बिकिन आएका हौँ।
10 लाख।
कर्णालीका युवाहरू अब चुप बस्ने छैनन्, हामी लागि पर्नेछौँ। रोडमा आन्दोलन गरेर हुन्छ कि कसरी के गरेर हुन्छ, हामी लागि पर्नेछौँ, बसिराख्नेछौँ।
सरकारले त माग पुरा गर्छौँ, तपाईँहरू चुप लाग्नुहोस्, मिल्नुहोस्, यो लास बुझ्नुहोस् भनेको छ।
अब लास बुझ्नुहोस्, लास बुझ्नु कहिले कसरी बुझ्ने? मान्छे न्याय आउनु परेन, सरकारले आएको छ भनेर मात्रै हुँदैन, गर्नु पर्यो। मान्छेहरूलाई चाहिँ अझ बिरामी मान्छेलाई त्यत्रो भइरहेको छ, धकाल्दै लगाएको छ। त्यो मान्छे हो कि मुढा हो? मान्छे होइन, एम्बुलेन्स छैन। सरकारले कुरा मात्रै गर्यो, फेसबुकमा हालेर मात्रै हुँदैन नि त, मान्छेले व्यवहारमा देखाउनु पर्यो। यो सरकारको यो कुरा चाहिँ मलाई एकदमै मन परेकै छैन।
भनेपछि बालेन सरकार हत्यारा होइन
हत्यारा सरकार, बालेन सरकार हत्यारा हो। बालेन मान्छे ठिक भए पनि सरकारले एकदम यो उसै गरेको छैन। हामी चाहिँ त्यति बेलासम्म लागि पर्ने छौँ जबसम्म हामी न्याय पाउँदैनौँ। कसलाई हामी जस्तो जारी नै हुन्छ।
भनेपछि तपाईँको आन्दोलन जारी हुन्छ होइन?
हामीले बरु हामी मर्न तयार छौँ।
के के गर्नुहुन्छ आन्दोलन भन्नु?
कर्णालीका युवा मरेकै हुन्, अहिले मारिएकै पनि हो। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामी कर्णालीका युवा चुप लागेर बस्नेवाला छैनौँ।
अब हामी कर्णालीका प्रत्येक घरको प्रत्येक एकजना युवा आएर आन्दोलन गर्नेछौँ।
हामी
अबको सुरुवात हामी स्टार्टिङ गर्नेछौँ। कर्णालीवासीहरू एकदमै पछि परिरहेछन्, त्यही भएर सबै कर्णालीवासीहरू एकजुट भएर काठमाडौँ आएर सबैजना आन्दोलन गर्नुपर्छ।
तपाईँहरूलाई ज्यानको परवाह छैन होइन?
ज्यानको परवाह छैन,
ज्यानको पर्वा किन यसरी मारिन्छ भने ज्यानको चाहिँ हामीलाई के को माया भनेको? माया कुनै पनि मान्छेहरूलाई ज्यानको मायै छैन।
ज्यानको सुरक्षा छैन के।
यहाँ हामीलाई बाँचेर के काम, बाँचे मरे जस्तै त छ कर्णालीको मान्छे होइन र।
यी अपराधीहरूले जनता मारेका छन्। जनताले चेतना होस्। आज कर्णालीको युवा होइन, सिङ्गो देशको युवालाई हिजो प्रेम प्रसाद आचार्य जस्तै अब गणेश नेपाली हुम्ला कर्णाली मुगुको छोरालाई यी हत्याराहरूले यी हत्याराहरूले हत्याराहरूले यी हत्याराहरू हुन्, यी हत्याराहरू हुन्, यी हत्याराहरू हुन्, मेरो कर्णालीको जनता मार्ने यी हत्याराहरू हुन्। यी हत्याराहरूलाई कर्णालीले अब कर्णालीले यी हत्याराहरूलाई सडकमा घिसार्छ, घिसार्छ। यी अपराधीहरूले हिजो 4 बजेसम्म पनि यहाँ एसीमा राखेको थिएन रे। यी हत्याराहरूले कर्णालीको जनता, कर्णालीको छोरालाई मारिदिए। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँलाई कस्तो लाग्यो? को दोषी हो? यी हत्यारालाई पैसा चाहिने रहेछ। यी हत्याराहरूलाई, यी पापीहरूलाई पैसा चाहिने रहेछ, पापीहरूलाई। ए पापी, ए सिंहदरबारका पापी, ए बालुवाटार गर्ने पापी, म तँलाई मेरो कर्णालीका जनताको किडनी बेचेर पैसा दिन्थे। ए पापी, मेरो युवालाई मारिस पापी। ए पापी, ए पापी, ए पापी, ए पापी, मेरो कर्णालीको जनतालाई मार्यो पापीले, मेरो कर्णालीको युवालाई मार्यो पापीले, मेरो कर्णालीको युवालाई मार्यो पापीले। हे पापी, औषधि गर्नु पर्दैन थियो, तत्काल उपचार गर्नु पर्दैन थियो, तत्काल छानबिन गर्नु पर्दैन थियो। एउटा अपराधीलाई पक्रे जस्तै गरेर जलन भएको मान्छेलाई दुई हातमा हत्कडी लाएर हिँटाल्ने पापी, नसा चुड्यो, नसा चुड्यो, आगोले पोलिएको नसा यो पापीले सडकमा हिँटाल्यो, सडकमा घिसार्यो। त्यसपछि मेरो कर्णालीको युवाको नसा चुड्यो, यो नसा चुड्यो, यो पापीले मेरो कर्णालीको युवा मार्यो, मेरो कर्णालीको सपना मार्यो, मेरो कर्णालीको भविष्यमाथि अपराध गर्यो, मेरो कर्णालीको भविष्यमाथि अपराध गर्यो पापीले।
अब यो गणेश नेपालीको यो मृत्यु प्रकरणमा चाहिँ छानबिन समिति गठन गर्नुपर्ने माग छ कि नै तपाईँहरूको?
छानबिन समिति गठन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो। कसले त्यो गर्न बाध्य बनायो? कसले त्यो गर्न बाध्य बनायो? त्यो पापीलाई कानुनी कटघेराबाट कानुनी कटघेरा गर्नुपर्छ। त्यो पापीलाई कानुनी कटघेरामा गर्नुपर्छ। आज सुकुम्बासीलाई मार्यो, आज गरिबलाई मार्दैछ, गरिबलाई देख्न दिएन पापीले। हामीले भगवान मान्यौँ, हामीले गौतम बुद्ध मान्यौँ, हामीले भगवान मान्यौँ। यो पापीले हामी गरिबको रगत खाँदा, हामी गरिबको रगत खाँदा पापीलाई मजा हुन्छ, त शैतान जस्तै भयो।
हिजो प्रेम आचार्यले आत्मदाह गर्दाखेरि बालेनले चाहिँ काठमाडौँको मेयर थिए, त्यति बेला उनले भनेका थिए कि यो राज्यको असफलता हो, राज्यको कारण चाहिँ प्रेम आचार्यले आत्मदाह गर्नु पर्यो भनेका थिए। रवि लामिछानेले त माफी नै मागेका थिए, त्यति बेला गृहमन्त्री थिए। तर अहिले ती सबै अनुहारहरू देशको कार्यकारी प्रमुख राज्यको नेतृत्वमा छन्, तर उनीहरू बोल्दैनन्। के लाग्छ तपाईँलाई?
हिजो जनतालाई आँखामा छारो हाल्नु थियो, सबै मैले पनि त भगवान सम्झिया थिएँ नि त, मैले पनि गर्छ सोचेको थिएँ नि। हिजो रवि लामिछाने जेल नेल हुँदा एकजना म थिएँ जिउँदो, रविको हस्ताक्षर गर्नको लागि रविको आवाज उठाउने म थिएँ, तर आज सत्तामा गइसकेपछि हिजोको केपी, हिजोको प्रचण्ड, हिजोको शेरबहादुर भन्दा पनि झन् अपराधी, झन् करुणा नभएको, माया नभएको, दया नभएको, मानवता नभएको मान्छे हामीले सत्तामा पुर्यायौँ। हामीले भगवान मान्यौँ होइन र? हामीले भगवान मान्यौँ, हामीले गौतम बुद्ध मान्यौँ, हामीले पशुपतिनाथको बोल्दैन, उसलाई केही छैन।
बालेन शाह अहिलेसम्म बोलेनन् नि यो विषयमा।
उसलाई आफ्नो श्रीमतीलाई 2 मिनट ट्राफिकले रोक्दा सिंहदरबार आगो लाउनुपर्छ भन्ने मान्छे आज सुकुम्बासीहरू हत्या गरिरहँदा, आज के अरे गणेश प्रसाद, गणेश नेपाली जस्ता युवाहरूले ज्यान लिइरहँदा, आज नेपाली जनता गरिब जनतामाथि अपराध गरिरहँदा बालेनजीको त्यो छैन। बालेनजी भनेका साँच्चीकै शैतान हो। उनीसँग माया छैन, उनीसँग करुणा छैन, उनीसँग देश प्रेम छैन, उनीसँग कुनै पनि किसिमको जनताप्रति भाव छैन। त्यस कारणले त्यसको विरुद्धमा अब जनता उठ्नुपर्छ। मेरो कर्णालीको।